पिरियडको गडबडी भइदिन्छ यसले। अनि फेरि भर्खर अस्ति मात्रै भएको भन्यो, अनि फेरि यो खाएपछि फेरि ब्लिडिङ त हुनै पर्यो, अनि त्यो फेरि ब्लिडिङ भइदियो भने कसैको अलि लामोसँग ब्लिडिङ पनि भइदिइरहेको छ, यसले गर्दाखेरि प्रब्लम कहिले कहिले हुन सक्ला। अब हर्मोन हो क्यारे, त्यसो धेरै त युज नगर्ने नै भन्छौँ हामीले चाहिँ, सकेसम्म किन गर्ने, यो भनेको इमर्जेन्सी हो। अब जहिले पनि इमर्जेन्सी बनाउनु त मिलेन होइन। अब सधैँ अब यो ल अब धेरै जसो हस्बेन्डहरूले ल्याएर दिन्छ, मैले सुन्छु, श्रीमानले ल्याएर मलाई खुवाइदियो भन्छ होइन। भन्दा यो तरिका चाहिँ रङ हो। बरु के व्यवहार गर्ने, यति राम्रो राम्रो कन्ट्रासेप्टिभ्सहरू छ नि, त्यो युज गर्नु राम्रो। रेगुलर हरेक महिनै खाइदिन्छ मान्छेहरू, म इमर्जेन्सी पिल खान्छु कतिचोटि 2-3 चोटि महिनामा खाइदिन्छ भन्छ। भने यो तरिका रङ हो, उनीहरूले त्यो नलेज नभएर पनि भइरहेछ। तर यङ एजलाई नलेज हुँदैन, उनीहरूलाई अलवेज इमर्जेन्सी नै पर्न जान्छ। अब उनीहरूको पार्टनर पनि त्यति सपोर्टिभ हुँदैन, just have it doesn't matter भन्ने जस्तो पनि एटिट्युड हुन्छ, अनि केटीहरूले पनि खाइदिन्छ। अनि प्रब्लम त एक्चुअली केटीहरूले फेस गर्नुपर्छ नि, इरेगुलर ब्लिडिङ हुने, ह्यापजर्ड हुने, रेगुलर जुन पिरियड भइरहेको थियो त्यो नै डिस्टर्ब भइसकेको हुन्छ उसको। रेगुलर खाएको खाइ गऱ्यो भने त एकदमै इरेगुलर हुन्छ, ब्लिडिङ पनि बढी बढी हुन थाल्छ, ठेकानै हुँदैन। इरेगुलर भयो कि केटी मान्छेहरू त एकदमै टेन्सटअप भइहाल्छ होइन। रेगुलर पिरियड हुने ठाउँमा ल हरेक 10-15 दिनमा हुन थाल्यो होइन, अनि कहिले बढी पनि भइदिन्छ, त्यो त भइराख्यो भने त्यसले गर्दाखेरि त उनीहरू मेन्टली त एकदम अपसेट भइहाल्छ, उनीहरू ह्याप्पी पनि रहँदैन उनीहरू यो कुराले गर्दा। अब के गरौँ, ल्याइदियो खुवाइदियो यस्तो भन्ने हुन्छ, त मेन्टली डिस्टर्ब त हुन्छ, मेरो पाठेघरलाई के भयो, अब के बिग्रियो हाल्यो कि, त्यसलाई केही हुन थाल्यो कि त्यसमा भन्ने कुरा, उनीहरू टेन्स त एकदम बढी टेन्स नै हुन्छ। त्यो त उनीहरूलाई थाहा हुँदैन, कहिले कहिले ब्लिडिङ भयो, उनीहरूले यत्तिकै ब्लिडिङ भयो भने, जस्तो कि विथड्रल ब्लिडिङ भन्छ नि यो ट्याब्लेट खाएपछि, अनि विथड्रल ब्लिडिङ भएपछि ल बल्ल ढुक्क भयो बच्चा छैन भन्ने बुझिन्छ। तर कहिले कहिले यसोमा प्रेग्नेन्सी आएको पनि हुनसक्छ, आएर ब्लिडिङ भइराख्यो, हेभी हेभी हुन्छ, थाहा हुँदैन। भन्दा कहिले कहिले प्रेग्नेन्सी हो कि भन्ने, त्यही भएर चेकअप गराउन एकदम जरुरी हुन्छ। त्यस्तो बढी अनयुजुअल टाइपको ब्लिडिङ हुन लाग्यो भने सेफ सेक्सै युज गरेको राम्रो हुन्छ। ट्याब्लेट खाएर गर्नुभन्दा पनि सेफ सेक्सै गऱ्यो भने अरू पनि मेथड्सहरू छ नि होइन, त्योहरू युज गऱ्यो भने अझै बेटर हुन्छ फर their health. अब रिपिटेडली हरेक महिना 2-3 वटा खाइदियो भने त एभ्री 10-15 डेज ब्लिडिङ भएको भइगर्छ, त्यसले गर्दा त उसलाई त एकदम एनिमिया हुने, रगत होइन कम हुँदै जाने, अनि ब्लिडिङ भइराख्यो, हाइजिन मेन्टेन गर्नु नसक्ला, फेरि इन्फेक्सन भइदिएला, यति कुराहरू भइरहेको हुन्छ उनीहरूको। अब वान्स अ वाइल परिहाल्यो भने त के गर्नु होइन, तर सकेसम्म एभोइड गर्नु राम्रो हुन्छ फर your health.